नमस्ते, आज मिति 2081 साल 12 महिना 1 गते र मैले रिसेन्टली हिजो होलीको दिनमा चाहिँ एउटा भिडियो राखेको थिएँ टिकटकमा र युट्युबमा। र टिकटकमा भिडियो राख्दै गर्दाखेरि चाहिँ मलाई खड्ग सरले चाहिँ एसएचइएलको एकचोटि हेरिदिनुहोस् न टेक्निकल एनालाइसिस भनेर रिक्वेस्ट गर्नुभयो कमेन्ट मार्फत। र दीपक सरले पनि एमबिजेसी र शालिग्राम सरले पनि एलएचसीको बारेमा भन्नुभएको भएर तिनैजनाले भन्नुभएको सेक्टर चाहिँ हाइड्रो पावर भएको हुनाले मैले यो तिनैवटा स्टकलाई चाहिँ एउटैमा समेटेर चाहिँ तपाईँहरूलाई यो भिडियो दिन गइरहेको छु। र मेरो युट्युब च्यानल विनोद मानन्धर रहेको छ र टिकटकमा भन्दा बेसी भिडियो रहेको हुनाले तपाईँले गएर चेक गरेर हेर्न सक्नुहुन्छ है। र यो तिनटै चाहिँ हाइड्रो पावर सेक्टरको भएको हुनाले मैले फर्स्टमा तपाईँलाई हाइड्रो पावर इन्डेक्सको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएँ। र हाइड्रो पावर इन्डेक्समा टेक्निकल एनालाइसिस गर्दै गर्दाखेरि रिसेन्टली नेप्से घट्दै गर्दाखेरि यो पनि तपाईँको थामिन बन्द भएको छ, सरी घट्न बन्द भएको छ र यो पनि ग्रिन क्यान्डल फर्म भएर बन्द भएको छ जुन हिजोको दिनमा। र यहाँ तपाईँले हेर्नुभयो भने आरएसआईबाट चाहिँ यो hidden bullish divergence pattern form भइरहेको छ, तर आरएसआई 40 भन्दा मुनि छ र 40 भन्दा मुनि हुन्जेलसम्म चाहिँ तपाईँको कुनै पनि सब इन्डेक्स अथवा स्टकको चाहिँ आरएसआई 40 भन्दा मुनि जानु भनेको मोमेन्टम खासै छैन भनेर बुझाउँछ आरएसआईले। र जब यो हाइड्रो पावर इन्डेक्सको आरएसआई 40 भन्दा माथि गएर खेल्छ भने हाइड्रो पावर इन्डेक्सको क्यान्डलले पनि तपाईँको माथि हाई ब्रेक गर्दै जानेछ र आगामी दिनमा राम्रो हुनेछ यदि 40 भन्दा माथि आरएसआई बस्न सफल भएको केसमा। र म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा हाइड्रो पावर सेक्टरमा चाहिँ अझै पनि स्टिल यो सेल सिग्नल नै भ्यालिड भएर बसेको छ, जुन बाई सिग्नल यसले दिइसकेको छैन, यो डे टाइम फ्रेममा भयो। र भोल्युम पनि तपाईँको ठिकठिकै आइरहेको छ, जुन चाहिँ एभरेज भोल्युमभन्दा कम रहेको छ। र क्यान्डल वाइज हेर्दाखेरि के देखिन्छ त भन्दा यो आरएसआईबाट त हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ र क्यान्डल वाइज हेर्नुभयो भने चाहिँ तपाईँले यसमा चाहिँ यो चाहिँ इङ्गल्फ क्यान्डल बनिरहेको छ, जुन चाहिँ हिजोकै क्यान्डलको प्रिभियस क्यान्डलको बडीभित्र नै बसेको छ यो, जुन चाहिँ यसले रिसेन्ट हाई र लो दुइटै ब्रेक गरेको छैन। र यसले रिसेन्टली 2689 भन्दा माथि हाई ब्रेक गर्छ भने हाइड्रो पावर इन्डेक्सको फर्स्ट टार्गेट हुनेछ 3938 र लो ब्रेक गर्छ भने त तपाईँले बाईको लागि हेर्नु नै भएन, अथवा छ भने तपाईँले वेट गर्नुपर्ने भयो। तर यो सायद योभन्दा मुनि नजाला, किनकि यो मिटिगेसन हुने जोनमै आएर ट्र्याप भएर माथि फर्केको हुनाले चाहिँ जबसम्म नेप्सेले चाहिँ 2690 ब्रेक गर्दैन नेप्सेको केसमा, तबसम्म कुनै पनि सेक्टरको चाहिँ तपाईँको सेल सिग्नल सायद देखिँदैन। र हाइड्रो पावर सब इन्डेक्समा पनि त्यही केस नै हो, जसले गर्दाखेरि चाहिँ हाइड्रो पावर सब इन्डेक्स सायद ब्याक हुने सम्भावना हाई छ मेरो साइडबाट। र यसमा यो बुलिस हिडन डाइभर्जन प्याटर्न बन्दै गर्दाखेरि चाहिँ यसको आरएसआई चाहिँ 40 भन्दा माथि गएर फेरि करेक्सन आउँछ भने 40बाटै करेक्सन आएर बाउन्स ब्याक भयो भने चाहिँ तपाईँको यो माथि जाने सम्भावना हाई रह्यो मेरो साइडबाट। र यसैमध्ये भएको कम्पनी एउटा हो अर्को सिङ्गटी हाइड्रो पावर इनर्जी लिमिटेड, जसको चाहिँ तपाईँले यहाँ चार्टमा हेर्नुभयो भने आरएसआई यसको 51.40 छ र भोल्युम यसको एभरेजभन्दा कम छ, जुन लास्ट डेमा चाहिँ 2,12,688 किता कारोबार भएको थियो भने म्याक्डीले चाहिँ तपाईँको यहाँ सेल सिग्नल भ्यालिड गरेको छ। तपाईँको म्याक्डी चाहिँ अलिकति ल्यागिङ हुन्छ है, इन्डिकेटर अलिकति ढिला सिग्नल दिन्छ म्याक्डीले, त्यसैले म्याक्डी मात्रै हेरेर ट्रेड नगर्नु होला। म्याक्डी सँगसँगै तपाईँले अरू के के हेर्नुहुन्छ टेक्निकल एनालाइसिसमा त्यो सबै हेर्नु होला। जस्तै तपाईँ ट्रेन्ड लाइन हेर्नुहुन्छ भने ट्रेन्ड लाइन पनि हेर्नुहोस्, सपोर्ट, त्यसपछि तपाईँको बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड पनि हेर्नुहोस्, इचिमोको हेर्नुहुन्छ भने इचिमोको पनि हेर्नुहोस्, आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि हेर्नुहोस्। र तपाईँलाई टेक्निकल एनालाइसिसबाट जे जे चिज हेर्न आउँछ सबै नै ट्राई गरेर हेर्नलाई चाहिँ मैले सुझाव दिन चाहेँ है। र यो सिङ्गटी हाइड्रो पावरको टेक्निकल एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ यो रिसेन्टली माथिबाट घट्दै गर्दाखेरि यसले चाहिँ यहाँ आइसक्दाखेरि चाहिँ यसले लो लगाउन चाहिँ बन्द भएको छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित गरेको छ र यही जोनलाई चाहिँ यहाँ तपाईँको मिटिगेसन गरेर चाहिँ यो माथि गएको छ देखिन्छ। र रिसेन्ट हाईलाई चाहिँ यो सिङ्गटी हाइड्रो पावरले चाहिँ ब्रेक मात्रै गरेको छ, तर बडी चाहिँ माथि क्लोज हुन सफल भएन र विकली मात्रै क्लोजिङ दिएको छ। र अबको दिनमा तपाईँको माथि आउँदै गर्दाखेरि चाहिँ यसले सिङ्गटी हाइड्रो पावरको फर्स्ट टार्गेट रहनेछ 286, जुन चाहिँ यसलाई यो ब्रेक गरिसकेको हुनाले यो चाहिँ अब भ्यालुएबल हुँदैन। अब यो रिसेन्ट हाई 286 चाहिँ तपाईँको यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको यो पुरै जोन नै लिन मिल्यो, जुन चाहिँ रहेको छ 316 देखि 334 सेकेन्ड टार्गेट रहनेछ। र स्टप लसको लागि चाहिँ तपाईँले यही रिसेन्ट लो यो जुन मिटिगेसन भएको जोन छ 222 देखि 232लाई लिन मिल्यो, अथवा होइन म त्यहाँसम्म कुर्दिनँ भन्नुहुन्छ भने 245 भन्दा मुनि गयो भने तपाईँले स्टप लस गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। अथवा तपाईँको यो जुनबाट ठाउँबाट ब्याक भएको त्यही ठाउँलाईबाट चाहिँ तपाईँले वाच गर्दा राम्रो देखिन्छ मेरो साइडबाट। र यसलाई मैले विकली टाइम फ्रेममा लगाएँ भने के देखिन्छ त भन्दा विकली टाइम फ्रेममा खासै केही बिग्रिएको छैन। जुन यो नेकलाइन छ यसले ब्रेक गरेर तपाईँको यो रिट्रेस गर्न आएको हो र रिट्रेस गर्ने क्रममा चाहिँ यसले चाहिँ यो क्यान्डललाई चाहिँ टच गरिसकेको छ र यो मिटिगेसन भइसकेको हुनाले सायद माथि जाने सम्भावना हाई छ मेरो साइडबाट। र यो विकली टाइम फ्रेममा पनि तपाईँको यो म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड भइसकेको छैन।
डे टाइम फ्रेममा मात्र भ्यालिड भयो। र आरएसआई पनि विकलीमा चाहिँ 56 रहेको छ र यो मिटिगेसन भएको हुनाले चाहिँ सायद यो फर्किन सक्ने सम्भावना रह्यो मेरो एनालाइसिस अनुसार चाहिँ, जुन यदि 255 भन्दा मुनि क्लोजिङ दिन्छ अथवा तपाईँले यो जुन मैले यो मिटिगेसन भएको जोन छ 245 नै देखाउँछ र त्योभन्दा तल जान्छ भने तपाईँले स्टप लस गर्दा पनि भयो है। यो चाहिँ रह्यो सिङ्गटी हाइड्रो पावर इनर्जी लिमिटेड। अर्को रहेको छ एमबिजेसी मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड, जसको आरएसआई 39.31 छ। यसको र यसको र हाइड्रो पावरको केस हेर्नुभयो भने सेम सेम छ आरएसआई। त्यसैले हाइड्रो पावर इन्डेक्स माथि जान्छ भने यो एमबिजेसी पनि माथि जाने सम्भावना प्रबल छ। र यसमा तपाईँको क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ डबल बटम जस्तो प्याटर्न फर्म भएको छ र यसले पनि रिसेन्टली लोहरूलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ यो पनि इनसाइड क्यान्डल नै बनेको छ, जुन चाहिँ हिजोको क्यान्डलको लो चाहिँ ब्रेक गरेको छ र तर हिजोको क्यान्डलको बडीभित्र, हिजो भन्नाले प्रिभियस डे भनेर बुझ्नु होला, प्रिभियस डेकै क्यान्डलभित्र बसेको छ। र आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने यो पनि 40 भन्दा माथि जानु पर्यो, तब मात्र यसमा मोमेन्टम आउने देखिन्छ। यदि 40 भन्दा मुनि नै बस्छ र फेरि त्यहीँबाट 40बाटै घुम्छ भने चाहिँ यसले पनि मोमेन्टम लुज गर्यो भन्ने कुरा चाहिँ बुझ्छौँ हामी। र यसलाई मैले सिधै विकली टाइम फ्रेममा लिन गएँ। विकली टाइम फ्रेममा यो तपाईँको ठिकै छ, त्यस्तो खासै केही देखिँदैन। जुन चाहिँ विकली टाइम फ्रेममा हेर्नुभयो भने यो हायर हाई, यो हायर लो र यो रिसेन्ट यो चाहिँ लोवर हाई लोवर लो बनाएको छ, तर कुनै पनि लो ब्रेक नगरेको हुनाले सायद यो पनि जान सक्ने सम्भावना चाहिँ रहेको छ। तर केही दिन साइडवेज खेल्न सक्ने सम्भावना रह्यो मेरो साइडबाट। र यो माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ तपाईँको 369 यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 400 देखि 405 चाहिँ यसको सेकेन्ड टार्गेट रहनेछ। र यो 330 नै यसको अब सपोर्ट जोन रह्यो, जुन चाहिँ यसले ब्रेक गर्नु भएन। र यो तपाईँको रिसेन्टली लो लगाउँदै गर्दाखेरि चाहिँ यो क्यान्डललाई चाहिँ मिटिगेसन भइसकेको छ र फेरि पनि यही क्यान्डललाई टच गरेको हुनाले सायद अब योभन्दा माथि जान सक्ने सम्भावना रह्यो। र यदि योभन्दा तल आउँछ भने तपाईँको यो एमबिजेसी चाहिँ 292 देखि 311 सम्म पनि आउन सक्ने सम्भावना रह्यो, किनकि यसलाई चाहिँ टच नगरेको हुनाले सायद आउन सक्छ, तर टाइम फ्रेम भन्न सकिँदैन, आउन पनि सक्छ नआउन पनि सक्छ। र मार्केट ब्याक भयो भने आउने भन्दा नआउने सम्भावना हाई देखिन्छ। र म्याक्डीबाट चाहिँ यसमा पनि सेल सिग्नल नै भ्यालिड छ, त्यसैले म्याक्डी मात्रै हेरेर ट्रेड नगर्नुहोस्, मैले अघि नै भनिहालेँ। र यो ठिकै देखिन्छ एमबिजेसी फर्स्ट टार्गेट 369 र सेकेन्ड टार्गेट 400 देखि 405 हो, हेर्नुहोला। अर्को थर्ड स्टक रहेको छ LEC Liberty Energy Company Limited. अब यसमा चाहिँ म्याक्डीले सेल सिग्नल दिएको छ र भोल्युम पनि यसको एभरेजभन्दा कमै आएको छ र आरएसआई यसको 52.60 रहेको छ एलइसीको। र एलइसी रिसेन्टली लो लगाउँदै गर्दाखेरि चाहिँ यो जुन एउटा र्याली आइसकेपछिको लो लगाइसकेपछि यसले पनि लो लगाउन चाहिँ बन्द गरेको छ। र ठुलो टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने यसले पनि यो खेलाडीले एकुमुलेसन गरेको भनेर मैले जुन भिडियोमा भनेको थिएँ त्यही नै केस सेम छ यहाँ। र त्यसैले यो यहाँ तपाईँको लो लगाइसकेपछि यसलाई दुईचोटि टच गरिसकेको हुनाले सायद एलइसी पनि मेरो साइडबाट तल आउने सम्भावना अलिकति कमै देख्छु म। र यो पनि तपाईँको मिटिगेसन भइसकेको हुनाले सायद आएछ भने पनि तपाईँको 204 देखि 206 को जोनमा सायद आउन सक्ने सम्भावना रह्यो यदि तल आउँछ भने। तर यो तल आउने जस्तो मलाई चाहिँ लाग्दैन। यदि हाइड्रो पावर इन्डेक्समा करेक्सन आयो भने सायद आउने सम्भावना प्रबल। र यसले चाहिँ हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिन सफल भएको छ र हिजोको क्यान्डललाई चाहिँ यसले हाई ब्रेक गरेको छ। र यो एलइसीको पनि अब फर्स्ट टार्गेट रहनेछ तपाईँको 243 यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 259 देखि 263 को जोन चाहिँ यो एलइसीको सेकेन्ड टार्गेट रहनेछ। र यदि तल आउँछ भने चाहिँ तपाईँले यसलाई चाहिँ एकुमुलेसन गर्नुहोला। चार्टबाट पनि एलइसी ठिकै देखिन्छ र तल आउँछ भने चाहिँ सायद तपाईँले एड गर्दा राम्रो। यदि यो 204लाई प्रोटेक्ट गर्छ भने, यदि 204लाई प्रोटेक्ट गर्दैन भने चाहिँ एड गर्नु भएन र जहाँसम्म झर्छ तपाईँले झर्न दिनुपर्ने हुन्छ। टेक्निकलको रुल्स अनुसार अब तपाईँले माथिबाट झरिरहेको स्टक बाई गर्नु भनेको चाहिँ एउटा घातक हुन्छ र जब त्यो रोकिन्छ तब मात्र नै बाई गर्दा राम्रो। र यहाँ तपाईँले विकली टाइम फ्रेमबाट हेर्नुभयो भने यहाँ चाहिँ डब्लु प्याटर्न बन्न लागेको छ, जुन चाहिँ यो रिसेन्ट हाई नै फर्स्ट टार्गेट सेकेन्ड टार्गेट हुन गयो तपाईँको एलइसीको। र यहाँ म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ बाई सिग्नल दिइसकेको छ विकलीमा, डेली टाइम फ्रेममा नदिए पनि। र विकली टाइम फ्रेममा आरएसआई पनि ठिकै छ, जुन चाहिँ यो तपाईँले हाइड्रो पावर सब इन्डेक्स बढेको खण्डमा यो तिनैवटा कम्पनी जुन एलइसी, एमबिजेसी र एसएचइएल तिनटै बढ्न नै सम्भावना हाई देख्छु मेरो साइडबाट। र मैले टिकटकमा भर्खरै एउटा फोटो हालेको थिएँ, जुन चाहिँ मैले तपाईँलाई यहाँ एउटा नम्बर सेयर गर्न चाहेँ, मेरो मोबाइल नम्बर। र मेरो चाहिँ एउटा भाइबरमा फ्री ग्रुप रहेको छ, तपाईँलाई चाहिँ मैले त्यसमा हिन्ट दिनेछु, नेप्सेको अपडेट दिनेछु र सब इन्डेक्सको अपडेट दिनेछु र तपाईँलाई स्टक बाई सेलको लागि पनि रिकमेन्डेड हुनसक्छ। तर फ्री ग्रुप भएको हुनाले म स्टक चाहिँ तपाईँको मोस्टली भन्दिनँ, तर सब इन्डेक्स भने पनि तपाईँलाई सायद केही हेल्प हुनसक्छ। जसलाई आवश्यक परेको छ स्क्रिनमा मोबाइल नम्बर छ, तपाईँले भाइबरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ र मेरो फ्री ग्रुपको चाहिँ लिङ्क म सेयर गरिदिनेछु, इन्ट्रेस्टेडहरूले चाहिँ म्यासेज गर्नुहोला।
र एलएसी ठिकै छ, एलएसीको बारेमा पनि अरू खासै केही त्यस्तो धेरै देखिएन र मार्केटको मुभ अनुसार चल्नुपर्ने हुन्छ ट्रेडर भएको हुनाले। र तपाईँ टेक्निकललाई फलो गर्नुहुन्छ भने टेक्निकल एनालाइसिस सम्बन्धी चाहिँ कहाँ कहाँ के के ज्ञान पाउनुहुन्छ, कृपया आफूले सक्दो चाहिँ मेहनत गरेर सिक्नु होला भन्दै आजको यो अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।